कहीँ हाम्रो भक्ति जीवनमा पनि हामी भक्ति गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू सुन्नमा आउँछ। संस्थाको, व्यक्तिको, भक्तको विविध कुराहरू त्यहाँ चाहिँ राम्रा पक्ष, नराम्रा पक्ष, कुनै व्यक्तिको त्रुटि हैन, संस्थामा भइरहेका यस्ता गतिविधिहरू, धेरै कुराहरू, अनेक कुराहरू आइरहेका हुन्छन्। र यसै विषयलाई जोडेर चाहिँ हरिपार्षद प्रभुले आफ्नो उपदेशामृतको कक्षामा भन्नुभएको कुरा मलाई निकै नै मन पर्यो, जहाँ चाहिँ उहाँले आफ्नो परमपूज्य राधा गोविन्द स्वामी महाराज, उहाँको गुरु महाराज हुनुहुन्छ, उहाँले दैनिक धेरैजसो पहिला तपाईँको चाहिँ 8 घन्टा एउटै आसनमा बसेर श्रीमद् भागवतमलाई अध्ययन गर्नुहुन्थ्यो वा रस आस्वादन गर्ने गर्नुहुन्थ्यो। र उहाँलाई चाहिँ अब त्यहीँ उहाँ चाहिँ प्रसाद खानु पर्यो भने पनि तपाईँको चाहिँ यसरी फर्किएर त्यहाँ प्रसाद खाएर चुठेर अनि फेरि भागवतम लिएर त्यसरी अध्ययन गर्ने गर्नुहुन्थ्यो उहाँले। र त्यहाँ चाहिँ अन्य धेरै भक्तहरू आउने गर्थे, धेरै कुराहरू सुनाउने गर्थे र उहाँलाई पनि महाराज यो संस्थामा चाहिँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, भक्तहरू यसो भन्छन्, उहाँको यस्तो सुनिन्छ, विविध कुराहरू चाहिँ यस्तो भएछ। त्यस पछाडि चाहिँ महाराजले एउटा जवाफ दिनुभएछ। उहाँले भन्नुभएछ कि इस कान से सुनो और इस कान से उडाओ और इस इस्कॉन में रहो भनेर उहाँले भन्नुभएछ। सो जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा भक्तले चाहिँ भक्त कस्तो भक्तलाई चाहिँ भगवानको प्रिय हुन्छ त भन्ने कुरामा चाहिँ उहाँले एउटा भगवद् गीताको श्लोक जोड्नु भएको थियो, जसमा चाहिँ भगवद् गीताको 12 अध्याय श्लोक सङ्ख्या 15 मा बताइएको छ, यस्मान्नोद्विजते लोको लोकान्नोद्विजते च यः हर्षमर्ष भयोद्वेगैर्मुक्तो यः स च मे प्रिय। सो यसको अर्थ के रहेको छ भने, सो यहाँ चाहिँ बताइएको छ कि अब यस्तो अवस्थामा चाहिँ के गर्ने त हामीले भन्दाखेरि, हामीले के गर्ने त भन्दा, He by whom no one is put into difficulty and who is not disturbed by anyone, who is equipoised in happiness and distress, fear and anxiety, is very dear to me. यदि हामी कृष्णको प्रेमी बन्नुपर्नेछ भने हामीले कसैको बारेमा सुन्छौँ भने हामी पनि डिस्टर्ब गर्नु हुँदैन र अरूलाई पनि हामीले के गर्नु हुँदैन त भन्दाखेरि डिस्टर्ब गर्नु हुँदैन। जस्तो हामीले कहिलेकाहीँ यस अफकोर्स तपाईँको चाहिँ सुन्नमा आफ्नो क्षेत्राधिकार, आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी छ त्यस्तो भने चाहिँ हामी के गर्नुपर्छ, हामीले बोल्नु पनि पर्छ। नत्र भए आज एउटाको बारेमा, भोलि अर्कोको बारेमा, पर्सि अर्कोको बारेमा, अनेक व्यक्तिको बारेमा, अनेक संस्थाभित्रका विषयहरूमा, अनेक बाहिरी व्यक्ति मान्छेहरूले धेरै कुराहरू सुनाउने गर्छन्। राजनीति, तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ खेलकुद, अनि त्यही चाहिँ भक्तहरूको चाहिँ बिचमा भएका कुराहरूदेखि लिएर अन्य कुराहरू धेरै सुनाउने गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि अरूलाई त्यस्ता अनावश्यक तपाईँको चाहिँ तपाईँको शास्त्रभन्दा विपरीत, अर्थात् जसले चाहिँ हामीलाई भक्तितिर उन्मुख गराउने त्यस्ता विषयहरू चाहिँ हामीले बोल्नुपर्छ र सुन्नु पनि पर्छ र यस्ता कुराहरू अरूलाई पनि बताउनु हुँदैन र अरूलाई चाहिँ बताएर उनीहरूलाई पनि त्यो चाहिँ विषम परिस्थितिमा, त्यो अवस्थामा चाहिँ हामीले के गर्नु हुँदैन त, राख्नु हुँदैन। र कहिलेकाहीँ होइन, कहिले हामी नयाँ सेन्टरमा जान्छौँ, नयाँ ठाउँमा जान्छौँ, त्यहाँ तपाईँको भन्दा अलिकति भिन्न तरिकाको चाहिँ त्यहाँ एउटा चाहिँ व्यवस्थापन गरिरहनु भएको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि आफूले सिद्धान्त बुझ्नु पर्यो होइन, आफ्नो सिद्धान्त जुन चाहिँ सिद्धान्तमा चाहिँ हामी क्लियर हुनु पर्यो, तर अरूहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ डिस्टर्ब गर्नु हुँदैन भनेर चाहिँ उहाँले बताउनु भएको थियो कि हामीले भक्ति जीवनमा कोही तपाईँको चाहिँ तल्लो स्तरमा अथवा चाहिँ भनौँ न एक हिसाबले सिक्दैछ होइन, उसले भन्न सक्छ कि केवल तपाईँको चाहिँ बिहानमा मात्र तपाईँको चाहिँ जप गर्यो भने चाहिँ हामीले भगवान् श्री कृष्णको चाहिँ होइन भगवद्धाम प्राप्त गर्न सक्छौँ अथवा यस्ता विविध कुराहरू उसले भन्न सक्छ। तर नाम भनेको त तपाईँको त त्यसको कुनै पनि एउटा चाहिँ बाउन्ड्री छैन, त्यसको बाउन्ड्री नै छैन। त्यो जुनसुकै बेला जतिसुकै बेलामा पनि हामीले जप गर्न सक्छौँ। हो, त्यो गर्यो भने चाहिँ राम्रो हुनसक्छ, होइन, राम्रो हुन्छ भन्न सक्छौँ। तर त्यही मात्रै गरेर भनेर यदि कसैले भन्छ भने त्यो त शास्त्रसम्मत छैन। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त? कतिपय कुराहरू त्यस्तो अवस्थामा हामीलाई थाहा छ, होइन, हामीलाई थाहा छ भने हामी चाहिँ त्यसबाट डिस्टर्ब नहुने र उनीहरूलाई पनि त्यो कुरामा निष्ठा छ भने ठिक छ, किनभने कालक्रममा त्यो कुरा उहाँले अध्ययन गर्दै गइसके पछाडि त्यो बुझ्नुहुन्छ। त्यही भएर हामीले पनि आफू पनि डिस्टर्ब हुनु भएन त्यो फिलोसफीले, त्यो कुराले, र उहाँहरूलाई पनि डिस्टर्ब गर्न हुँदैन, प्रोभाइडेड that कि उहाँहरू पनि भक्तिमा लागिरहनु भएको छ भने, उहाँले पनि नाम जप गर्नुभएको छ भने चाहिँ हामीले उहाँलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन भन्ने कुराहरू पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। यहाँ प्रभुपादजीले चाहिँ a few of a devotee's qualifications are further described. एउटा डिभोटीको क्वालिफिकेसन पनि यो हो कि no one is put into difficulty, anxiety, fear, dissatisfaction by such a devotee. कसैलाई पनि उसले चाहिँ दुःखमा, गाह्रोमा, अप्ठ्यारोमा उसले पाउँदैन, किनभने एउटा भक्त चाहिँ स्वभावैले के हुन्छ त, सबैलाई चाहिँ माया गर्छ, प्रेम गर्छ। र चाहिँ के पनि हुन्छ त भन्दाखेरि यदि अरूहरूले कसैले पनि तपाईँको उसलाई एङ्जाइटीमा पार्न खोज्यो भने पनि ऊ चाहिँ डिस्टर्ब हुँदैन। So it is by the Lord that he is so practice that he is not disturb by any outward disturbances. बाहिरी कुराले चाहिँ ऊ डिस्टर्ब हुँदैन। Actually he always engrossed in Krishna consciousness. जसरी परम पूज्य राधा गोविन्द स्वामी महाराज के हुनुभयो, always engrossed in Krishna consciousness and engaged in a devotional service like reading Srimad Bhagavatam, such material circumstances move him, होइन, त्यस्तो चाहिँ cannot move him, होइन, त्यसले चाहिँ के गर्न सक्दैन त, उहाँलाई विचलित बनाउन सक्दैन। Generally a materialistic person becomes very happy when there is nothing for his sense gratification in his body, but when he sees that other having something for their sense gratification and he has not, he is sorry and envious. When he is expecting some retaliation from an enemy, he is in a state of a fear and he cannot successfully execute something. He becomes dejected. A devotee is always transcendental to all this disturbance, is very dear to Krishna. So यहाँबाट पनि हामीले यो कुरा सिक्न सक्छौँ। हरे कृष्ण।